आदरणीय पत्रकार मित्रहरू, नेपालको ट्रेड युनियन आन्दोलनमा करिब 8 दशक लामो सङ्घर्षशील वसन्तहरूमा आफ्नो महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको नेपाली श्रमजीवीहरूको गौरवशाली एवं सशक्त नेपाल ट्रेड युनियन काँग्रेसले आफ्नो वैधानिक व्यवस्था बमोजिम यही 81 फागुन 21 र 22 गते भक्तपुरको बोडे स्थित कृषि विकास ब्याङ्कको तालिम केन्द्रमा राष्ट्रिय परिषद बैठक भव्यताका साथ सम्पन्न गरेको छ। मुलुकभर करिब 4,53,000 भन्दा बढी सदस्यता रहेको ट्रेड युनियन महासङ्घ एनटियुसीले मुलुकभरका 27वटै राष्ट्रिय आबद्ध सङ्घ, 7वटै प्रदेश, 77वटै जिल्लाका अध्यक्षज्यूहरूसहित 450 जना पार्षद र 50 जना पर्यवेक्षक गरी करिब 500 जनाको प्रतिनिधि मुलुक पार्षदज्यूहरू सम्मिलित परिषद बैठकमा विद्यमान श्रम बजारको अवस्था, ट्रेड युनियन आन्दोलनको अवस्था, मुलुकको राजनीतिक एवं आर्थिक परिदृश्य एवं श्रमिकका समस्या र ट्रेड युनियन आन्दोलनको भावी चुनौतीका विषयमा बृहत छलफल गरी भावी कार्यक्रम, रणनीति र कार्यदिशा सहित महासचिवको साङ्गठनिक प्रतिवेदन, कोषाध्यक्षको आर्थिक प्रतिवेदन एवं श्रमिक सरकारका समसामयिक एवं विशेष प्रस्ताव पारित गरी उक्त परिषद सम्पन्न बैठक सम्पन्न गरेको बेहोरा यस पत्रकार सम्मेलनमा उपस्थित आदरणीय पत्रकार साथीहरू समक्ष जानकारी गराउँदै हार्दिक स्वागतसहित जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। 81 फागुन 21 गते 79औं स्थापना दिवसको दिन समुद्घाटन कार्यक्रमको प्रमुख अतिथि नेपाल ट्रेड युनियन काङ्ग्रेसका पूर्व अध्यक्ष तथा दक्षिण एसिया ट्रेड युनियन काउन्सिलका महासचिव लक्ष्मणबहादुर बस्नेत रहनुभएको थियो भने समुद्घाटन सत्रका लागि नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा र नेपाली काङ्ग्रेसका नेता तथा माननीय डाक्टर शेखर कोइरालाजीको पनि परिषद सफलताका शुभकामना सन्देश प्राप्त भएको थियो। सोही अनुसार इन्टरनेसनल ट्रेड युनियनको नेतृत्व आइटियुसी ब्रसेल्सका महासचिव लुक ट्राङ्गल, आइटियुसी एपीका महासचिव सोया योसिदा, रेङ्गो जापानका अध्यक्ष तोमोको योसितो लगायतहरूबाट पनि शुभकामना सन्देश प्राप्त भएको थियो। साथै महासङ्घका अध्यक्ष योगेन्द्र कुँवरज्यूको सभापतिमा सम्पन्न उक्त परिषदले श्रमिकका समसामयिक मुद्दाहरूमा तपसिल बमोजिमका विशेष एवं समसामयिक प्रस्तावहरू पारित गरी उक्त तत्काल कार्यान्वयन प्रक्रियामा लैजाने निर्णय गरिएको बेहोरा समेत अनुरोध गर्दछु। उक्त प्रस्तावहरू यसै विज्ञप्ति साथ संलग्न छ। विशेष प्रस्तावहरू 9वटा छ, समसामयिक प्रस्तावहरू 15वटा छ। विशेष प्रस्तावमा अहिले हामीले अध्यक्षले भने जस्तै सुप्रिम कोर्टले चाहिँ फागुन 2 गते चाहिँ ब्याङ्क वित्तीय संस्था, ब्याङ्क वित्तीय क्षेत्रमा चाहिँ अब श्रम ऐन लागू नहुने भनेर गरेको निर्णयप्रति हाम्रो ध्यान आकर्षण भएको छ। त्यस विषयमा एउटा विशेष प्रस्ताव छ। त्यस्तै गरी नेपालको संविधानको भाग 3 धारा 42 कमा सामाजिक न्यायिक हक अन्तर्गत श्रमिक, किसान, महिला, युवा लगायतलाई समावेश सिद्धान्तका आधारमा राज्यको निकायमा सहभागिता हक सुनिश्चित गरेको संविधानले, तर राज्यले हालसम्म त्यो संविधानलाईमा लेखिएको कुराहरू चाहिँ श्रमिकलाई, किसानलाई, महिलालाई विभिन्न क्लस्टरमा राखेको छैन। त्यसकारण यो संविधानमा भएको व्यवस्था कार्यान्वयन हुनुपर्दछ भन्ने हाम्रो विशेष प्रस्ताव रहेको छ। त्यस्तै गरेर 70 सालमा भएको नेपाल ट्रेड युनियन काङ्ग्रेसको चितवनमा 5औं राष्ट्रिय महाधिवेशनमा चाहिँ नेपाली काङ्ग्रेससँग चाहिँ तत्कालीन सभापति पार्टी साथी सुशील कोइराला र नेपाल ट्रेड युनियन काङ्ग्रेसका तत्कालीन अध्यक्ष लक्ष्मण बहादुर बस्नेत बीच 7 बुँदे संस्थागत समझदारी अनुसार नेपाली काङ्ग्रेसको वैधानिक संरचना क्लस्टर श्रमिकको प्रति सुनिश्चित गर्न नेपाली काङ्ग्रेसको नेतृत्वको गम्भीर ध्यान त्यो एग्रिमेन्ट भएको थियो। त्यो एग्रिमेन्ट अहिलेसम्म कार्यान्वयन गरेको छैन नेपाली काङ्ग्रेसले। त्यो एग्रिमेन्ट कार्यान्वयन होस् भन्ने कुरा छ। त्यस्तै गरी यो ग्रे लिस्टको सन्दर्भमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। त्यसै गरी श्रम ऐन 74को श्रमिक आपूर्ति सम्बन्धी 58, श्रमिक कटौती सम्बन्धी 145, श्रमिक सरुवा सम्बन्धी 109, श्रमिकलाई जगडामा राख्ने सम्बन्धी दफा 15मा रहेको श्रमिक विरोधी प्रावधानहरूको तत्काल खारेजी र नयाँ श्रम ऐनलाई चाहिँ अब संशोधन गरेर अगाडि लानुपर्छ, श्रमिक पक्ष बनाउनु पर्दछ भन्ने कुराहरूमा यस महासङ्घको ध्यान आकर्षण भएको छ। त्यस्तै गरेर अब यो न्यूनतम पारिश्रमिक दुई दुई वर्षमा श्रम ऐन अनुसार हुन्छ, वैशाखबाट प्रक्रिया प्रारम्भ हुन्छ आगामी 2 वर्षको लागि। त्यसप्रति पनि अब जिउन सक्ने पारिश्रमिक विद्यमान बजार भाउको आधारमा चाहिँ तोक्नु पर्दछ भनेर चाहिँ नेपाल सरकारलाई झकझगाउने खालको र सरकारवाला निकायलाई झकझगाउने खालको विशेष प्रस्ताव पास भएको छ। त्यसरी योगदानमा आधारित सामाजिक सुरक्षालाई पनि जुन टार्गेट गरेर चाहिँ इन्फर्मल वर्कर्सलाई भन्ने भनेको थियो, त्यसलाई चाहिँ प्रभावकारी ढङ्गले कार्यान्वयनको प्रक्रियामा लानुपर्छ भन्ने छ। र अर्को यसैमा चाहिँ वैदेशिक रोजगारमा गएका श्रमिकहरूलाई पनि गन्तव्य मुलुकमा पनि चाहिँ गन्तव्य मुलुकहरूले चाहिँ सामाजिक सुरक्षा दिनुपर्दछ भन्ने हाम्रो मान्यता छ। जस्तो ओमान र मलेसियाले अब आप्रवासी श्रमिकलाई पनि सोसल सेक्युरिटी दिन्छौँ भनिसकेको अवस्थामा अन्य मुलुकहरूले पनि जहाँ जहाँ हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जानुहुन्छ त्यहाँ चाहिँ सोसल सेक्युरिटी त्यो कन्ट्री दिनुपर्छ भन्ने हाम्रो कन्सर्न रहेको छ। त्यसकारण यो सिबिए चुनाव, आधिकारिक युनियनको चुनावलाई अझै प्रभावकारी ढङ्गले चाहिँ अगाडि बढाउनु पर्दछ भन्ने मान्यतामा महासङ्घको ध्यान आकर्षण भएको छ। त्यस्तै 9मा सङ्गठनको वर्तमान अवस्थालाई मध्यनजर गर्दै न्यूनतम ज्याला योगदानमा सामाजिक सुरक्षा र रोजगार, स्वास्थ्य र सुरक्षालाई औजारको रूपमा प्रयोग गर्दै मुलुकभर सङ्गठन निर्माण, विस्तार र सुदृढीकरणलाई सङ्गठनलाई चाहिँ चलायमान बनाउने, सङ्गठन विस्तार गर्ने सम्बन्धमा लिएर जम्मा 9वटा चाहिँ विशेष प्रस्ताव छ भने 15वटा समसामयिक विषयको प्रस्ताव छ।